Everyone, welcome back to my new video. अब सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी दुईजना आमा छोरी बसेर भिडियो सुरु गर्दैछौँ। अनि आज चाहिँ हामीले भिडियो चाहिँ हाम्रो यो चारो पकाउने उढारमा बसेर भिडियो सुरु गर्दैछौँ। अनि हामी चाहिँ अहिले यहाँनिर चारो पकाउँदैछौँ। अनि चारो पकाउँदै पकाउँदै फेरि भिडियो सुरु गर्दैछौँ हामी। अब चाहिँ हामी भैँसी फुकाउनु जानुपर्ने हुन्छ। अनि हामी दुईजना मात्रै छौँ। अनि बिकी त्यहाँ छ। अनि मौसमहरू यस्तो छ, देख्न सक्नुहुन्छ गाइज। अनि हामी चाहिँ अब भैँसी फुकाउनु जाने। अनि भैँसी फुकाएर गोठाला गर्नुपर्ने हुन्छ। अनि अरू पनि गर्नुपर्ने हुन्छ, त्यो पनि हजुरहरूलाई म देखाउने कोसिस गर्नेछु है त। अनि मेरो छोरी चाहिँ जिस्काउनु हुँदैछ मलाई, किनभने यहाँ क्यामेरा अन गरेर बोलिरहेको बेलामा जिस्काइरहनु भएको छ। देख्न सक्नुहुन्छ मेरो छोरी चाहिँ छाडा भएर क्या गाइज। अनि छाडा नट्रिकल हो नि त होइन। सो अब चाहिँ हामी भैँसी फुकाउनु जानेछौँ है त गाइज। ल फाइनल गाइज, हामीले चाहिँ भैँसी पनि खोलिसक्यौँ। अनि यहाँ चाहिँ हामी दुईजना आमा छोरी मात्रै बसिरहेको छौँ। अनि हाम्रो भैँसीहरू चाहिँ ऊ तल छ, चर्दैछ, देख्न सक्नुहुन्छ। भैँसी चाहिँ यसरी चर्दैछ, हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि छोरी चाहिँ बाबा बाबा भन्नुहुँदैछ। छोरीको बाबा चाहिँ घरमा हुनुहुन्छ, घरमा बस्नुभएको छ। अनि हामी चाहिँ गोठाला गर्न आइसकेको छौँ नयाँ दिनमा नयाँ भिडियो लिएर है त गाइज। हाम्रो भैँसी चाहिँ मजाले चर्दैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ। हाई गरिदिनु न। ल गाइज, मैले चाहिँ भैँसी पनि फुकाएँ। अनि बाँध्नु चाहिँ बाँधेको छैन। अनि भैँसीहरू चाहिँ तल बारीमा चर्दैछ। अनि म चाहिँ चारोलाई पानी फिट्नलाई पानी ल्याउनुलाई पँधेर जाँदैछु। अनि भैँसीहरू फुकाएको चारोहरू पनि काटेको चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने मेरो स्ट्यान्ड भाँचिएको छ। अनि त्यही भएर देखाउन पाइरहेको छुइनँ। अनि बेबीलाई चाहिँ पर उढारमै छोडेर आएको छु। अनि म चाहिँ यहाँ पानी भरेर लानुपर्ने हुन्छ। अनि हाम्रो भैँसीहरू चाहिँ तल चर्दैछ, देख्न सक्नुहुन्छ तल छ। अनि म चाहिँ पँधेरातिर आइसकेको छु। हाम्रो पँधेरा चाहिँ अब चाहिँ सुक्दैछ गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले चारोमा फिट्नुलाई पानी लानुपर्ने हुन्छ। हाम्रो पँधेरा पनि सुक्नु थाल्यो गाइज। अनि अब चाहिँ कार्तिक लागिसक्यो। अब कार्तिक 10-12सम्म चाहिँ हुन्छ होला यहाँ। अनि त्यसपछि हाम्रो पुरानै स्टोरमा जानुपर्छ गाइज पानी भर्नलाई चाहिँ है त। अनि पानी यसरी भर्दैछु। मैले चाहिँ पानी पनि भरिसकेँ। अनि पानी भरिसकेपछि म चाहिँ ओढातिर लाग्दैछु। अब चाहिँ मैले पानी पुऱ्याएर भैँसी बाँध्नुपर्ने हुन्छ। भैँसी बाँधेर चाहिँ फेरि घरमा धन्दा गर्नुपर्ने हुन्छ गाइज। अनि बुनु के गर्नुहुँदैछ? ए पोल्छ है। बेबी चाहिँ एक्लै हुनुहुन्छ। अनि आगोमा देखेन क्या, त्यही भएर बुनु भनेको। अनि अझै भन्दैछ पर हुनुहुन्छ। बेबी चाहिँ यहाँनिर छ गाइज, देख्न सक्नुहुन्छ। के गर्नुभएको? चारो पाकेको छोरी, पाकेको। सो छोरीले चाहिँ चारो पाकेको छैन होला भनेर दाउरा लगाउँदै रहेछ। अनि हाम्रो पानी खनाउने ठाउँ चाहिँ यहाँ छ, छोड्नु है। पानी चाहिँ मैले यसरी खनाएँ गाइज। यसो बेबी चाहिँ दाउरा लगाएको लगाइ हुनुहुन्छ, चारो पाकेन भनेर होला। चारो पाकिसकेको छोरी। फाइनली मैले चाहिँ भैँसी पनि बाँधिसकेँ। अनि पानी पनि ओसारिसकेँ। अनि छोरी पनि सुत्नुभयो। अनि अहिले चाहिँ म हाम्रो अलैँची बगानमा दाउरा काटेको छ, काटेको थियो, काटेको छ। अनि त्यही दाउरा ल्याउनुलाई जाँदैछु म चाहिँ। अनि छोरी चाहिँ सुत्नुभयो। अनि छोरीको बाबा चाहिँ गाउँको घरतिर जानुभएको छ। म र बिकी चाहिँ, बिकी यहाँ जाँदैछ, ऊ देख्न सक्नुहुन्छ। बिकी र म चाहिँ जाँदैछौँ दाउरा ल्याउनलाई। अनि आएर चाहिँ आउनुपर्ने हुन्छ। अनि आएर चाहिँ मैले थोरै मकै बनाउनु पर्ने हुन्छ, किनभने भैँसीलाई भुसपिठो सकिएको छ, भैँसी सुँगुरलाई। अनि म आएर म चाहिँ मकै बनाउँछु, बनाउनु पर्ने हुन्छ। मेरो क्यामेरामा पनि चार्ज चाहिँ थोरै छ। अनि अब यदि चार्ज रहेछ भने पुगेछ भने चाहिँ म हजुरहरूलाई देखाउने नै छु है त। अब चाहिँ म दाउरा काटेको ठाउँतिर अलैँची बगानतिर भेट्छु है त। ल फाइनल गाइज, म चाहिँ जङ्गल पनि आइसकेको छु अनि म चाहिँ दाउरा भारी पनि लाउनु लाग्दैछु। काटेको दाउरा छ अनि भारी लाउनु लाग्दैछु यसरी। ल है त अबै, ल मैले चाहिँ भारी पनि लगाइसकेँ अनि निस्किँदैछु यसरी। भारी चाहिँ ठुलो छ, देख्न सक्नुहुन्छ। यसरी काल्लामा गर्दै निस्किँदैछु। ल अनि आइया भारी अड्कियो कि क्या हो गाइज, अप्ठ्यारो भयो। म चाहिँ दाउरा लिएर पनि घरभन्दा नि ओह्रालोमा आइसकेको छु। मैले चाहिँ यहीँ घोप्टाउनु पर्ने हुन्छ, अलिक काँचो छ अनि यसलाई चाहिँ सुकाएर यति रहेछ दाउरा गाइज। मैले चाहिँ घोप्टा पनि सकेँ। यो चाहिँ यहीँ हुन्छ किनभने यसलाई काँचो छ, यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। अनि मुन्टे मुन्टे अरारी यसो अरारिनु पनि म चाहिँ हतार हतारमा आएको, बेबी उठ्नुभयो भनेर सुन्दै सुन्दै आउँदैछु अनि हतारले आइसकेको बेबी सुतेको हुनाले। ल फाइनल मैले चाहिँ दाउरा पनि लिएर आइसकेको छु अनि थोरै झुट्टा मकै बनाउँदैछु म चाहिँ। अनि हाम्रो बेबी पनि उठ्नु भएको रहेनछ अनि म चाहिँ यहाँ मकै बनाउनु पर्ने हुन्छ अनि म चाहिँ मकै बनाउँदैछु। सुरुमा चाहिँ मकैको गाँठो काट्नुपर्छ अनि गाँठो काट्नुपर्छ, त्यस पछाडि अनि भैँसीहरूलाई खान पनि सजिलो हुन्छ। अनि यसरी नुङ्गाउनुपर्छ है त।